नमस्ते।
नमस्कार, म छु साथमा चेतबहादुर केसी र मेरो साथमा हुनुहुन्छ एनबिजिएम र उहाँ हुनुहुन्छ
विमला भण्डारीज्यू
विमला भण्डारी।
बोल्न अलि लजाउनुहुन्छ उहाँ, त्यही भएर।
हाम्रो उहाँ अलिक बोल्न लजाउनुहुन्छ। दुवैजनालाई यो युट्युब लाइभमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद छ।
उहाँको परिचयबाट आफूले एउटा गीतबाट सुरुवात गर्नुहुनेछ।
नमस्ते, म लोक दोहोरी गायक एनबिजिएम। आज म चेतबहादुर युट्युब च्यानलमा तपाईँहरूको माझमा केसीज्यूको युट्युब च्यानलमा हामी जोइन भएर तपाईँहरूको माझमा थोरै भए पनि एउटा सन्देशमूलक गीत लिएर उपस्थित भइसकेका छौँ। सक्दो सेयर, सब्सक्राइब, लाइक, कमेन्ट पक्कै पनि गर्नुहुनेछ भन्ने सम्पूर्ण देश विदेशमा रहनुहुने भगवान् रूपी दर्शक महानुभावहरूलाई हामी दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद छ, सम्मान छ।
नमस्ते।
Thank you, धन्यवाद। सुरु गर्नु अनुरोध गर्दछु।
खास म यो भर्खरै अहिलेको जेनेरेसनमा चलिरहेको वैदेशिक यात्राको लहर छ, धेरै जानै पर्ने बाध्यता पनि देखिन्छ, जानै पर्ने बाध्यता पनि छ हामी नेपाली युवाहरूलाई। नजानुको कुनै विकल्पै छैन र जानुको पछाडि पनि धेरै दर्दनाक पीडाहरू छन्। घरका आर्थिक स्थिति अवस्थाहरूलाई म्यानेज गर्नदेखि लिएर हरेक कुराहरूलाई सङ्कटहरूलाई पार गर्नका लागि वैदेशिक यात्रा जानुपर्ने अवस्था सिर्जना भइरहेको छ। यस्तै यो विदेशमा गएर हामी श्रम युवाहरूको वास्तविक पीडालाई थोरै झकझक्याउने गरेर एउटा सानो शब्द लिएर सन्देश दिने खालको एउटा आदरणीय व्यक्तित्व, होनहार कलाकार, स्वर सम्राटकार राजा आदरणीय दाजु राजु परियार दाजुलाई सम्झन चाहन्छु, किनकि यो उहाँको गीत शब्द सर्जक र स्वर भएको कारणले उहाँलाई धेरै धेरै सम्मान छ भन्दै म यो गीत सुरु गर्न चाहन्छु, स्वीकार्नुहोस् न।
एकदम ल सुरु गर्नु।
यही गीतको बारेमा थोरै मलाई पनि बोल्न मन लाग्यो, किनभने एउटा गीतको शीर्षक पनि समाजमा घटेको यथार्थ घटनालाई नै टिपोट गरिएको छ। किनकि गाउँघरमा यस्ता दुःख वेदना नभोगेको सायद हामी नेपालीमा कोही पनि छैन होला लाग्छ।
एकदमै
हामीमा एउटा गाउँघरमा सामान्य परिवार पाल्नको लागि पनि घरमा बसेर हामी आर्थिक स्थिति निकै कमजोर भएको हुन्छ र नचाहँदा नचाहँदै पनि नेपाललाई बाई भनेर बाहिर जानुपर्ने परिस्थिति हामी सम्पूर्ण नेपालीमा छ। र त्यो भाव बोकेर जुन लक्ष्य र उद्देश्य लिएर विदेश जाने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको दर्दनाक पीडाहरू समेटेर त्यसैलाई आधारित मानेर यथार्थ कहानीलाई टिपोट गरिएको छ। यो गीतका सर्जक श्रेष्ठप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। बाँकी गीतबाट
सुरु गरिदिनु न अनुरोध गर्दछौँ।
हस्, सुरु गरौँ है त। धन कमाउँछु भनेर आएको, भनेर आएको, कसलाई के थाहा मैले दुख पाएको, नेपाल जाने दाई, नेपाल जाने दाई, माया मार्यो रे भन्देऊ मायालाई, भनेर आएको, भनेर आएको, कसलाई
नेपाल जाने दाई, नेपाल जाने दाई, माया मार्यो रे भन्देऊ मायालाई भनेर आएको, भनेर आएको, कसलाई
सन्चो छैन 6 महिना भइसक्यो, 6 महिना भइसक्यो, बाँच्छु भन्ने आस पनि गइसक्यो। नेपाल जाने दाइ, नेपाल जाने दाइ, माया मार्यो रे भन्देऊ मायालाई।
नेपाल जाने दाई, नेपाल जाने दाई, माया मार्यो रे भन्देऊ मायालाई।
6 महिना भइसक्यो, 6 महिना भइसक्यो, बाँच्छु
6 महिना भइसक्यो, 6 महिना भइसक्यो, बाँच्छु भन्ने
भन्ने आस पनि गइसक्यो।
आश पनि गइसक्यो, नेपाल जाने दाई, नेपाल जाने दाई, माया मार्यो रे भन्देऊ मायालाई।
नेपाल जाने दाइ, नेपाल जाने दाइ, माया मार्यो रे भन्देऊ मायालाई। नेपाल जाने दाइ, माया मार्यो रे भन्देऊ मायालाई।
नेपाल जाने दाई, माया मार्यो रे भन्देऊ मायालाई।
धन्यवाद।
धन्यवाद एकदमै। यो नेपाल जाने दाई भन्यौ न मायालाई, यो गीत गाउनुको मुख्य उद्देश्य के हो, के प्रश्न गराइदिनु न एकदमै।
यो खास नेपाल जाने दाई भन्नुको मतलब जस्तै एउटा विदेशमा बसिरहेको एउटा नेपाली आमाको छोरा हुन्छ।
हजुर।
त्यो एउटा ठुलो धन कमाउँछु, धनराशि भित्र्याउँछु, मेरो घरको आर्थिक अवस्थालाई म माथिल्लो स्तरसम्म पुर्याउँछु भन्ने एउटा सपना लिएर, म घर परिवारलाई खुसी बनाउँछु भन्ने सपना लिएर परदेशिने उसको बाध्यता हुन्छ, उसको सपना हुन्छ। र जुन उसले सोचे जस्तो सपना उसको हुँदैन, किनकि उसको स्वास्थ्यको समस्याले गर्दाखेरि उसले भने जस्तो पैसा कमाउन सक्दिनँ। विदेशमा थाहै छ सायद त्यो परदेशिनु परेको पक्कै पनि नेपाली दाजुभाइहरूलाई त्यो कुराहरू उहाँहरूलाई एकदमै थाहा हुन्छ। उहाँहरूलाई सोद्धा एकदमै वास्तविक कुरा यथार्थ जानकारी हुनसक्छ, हुन्छ।
एकदमै।
त्यही भएर त्यो नेपाली युवा, नेपाली आमाको छोरा सन्चो नभएर बिरामी भएर हस्पिटलको बेडमा ढलिरहेको अवस्थामा एउटा गाइएको गीत, जस्तै अब नेपाली दाजु नेपालको अरे वैदेशिक यात्रा भनौँ न, तपाईँको धन कमाउन परदेशिएको एउटा नेपाली दाई घर फर्किने क्रममा यो खबर चाहिँ मेरो घरसम्म पुर्याइदिनुहोस् है भन्ने एउटा भाव बोकेको वास्तविक घटनालाई चित्रण गरिएर यो थोरै भए पनि सन्देश जाओस् भन्ने एउटा सन्देशमूलक गीत भनौँ न। हुन त यसमा शब्दहरू थुप्रै छ, मैले दुईवटा टुक्का मात्रै गाउन कोसिस गरेँ हाम्रो गायिका विमला भण्डारीज्यूसँग।
एकदमै
अब फेरि पनि अन्य
प्रस्तुति ल्याउनु हुनेछ।
प्रस्तुति ल्याउने सन्देश छोड्दै।
हजुर। अनि विमला हजुरले तपाईँले यसको बारेमा केही सानो जानकारी दिन।
हजुर, नेपाल जाने दाई मेरो खबर चाहिँ घरसम्म पुर्याइदियो है भन्ने एउटा सन्देश बोकेको यो गीत, जुन विदेशमा दुःख पाइरहेका हाम्रा नेपाली दाजुभाइहरूले आफ्नो घर समक्ष एउटा सन्देश पठाउने माध्यम, आफूले भन्न नसकेका कुराहरू घर परिवारलाई झ्याप्पा आफूले भन्दाखेरि अलि असहजता पनि महसुस गर्ने गर्नुहुन्छ कतिपयले। उहाँहरूले चाहिँ भेटेरै सबै कुराहरू, मैले चाहिँ दुःख पाएको कुराहरू, म बिरामी भएको कुरा मेरो घर समक्ष सबै कुराहरू राम्रोसँग बताइदिनु है भनेर उहाँहरूले जुन एउटा त्यो एउटा उद्देश्यले घर समक्ष पुर्याउनेको लागि एउटा सञ्चारको माध्यम बनाएर एउटा नेपाल आउने दाजुलाई दुःखको पीडाको कथालाई बोकाएर पठाउने एउटा यो सन्देशमूलक गीतलाई अहिले जुन प्रस्तुत गरियो, यसको लागि यो सर्जक विशेष म उहाँलाई धन्यवाद दिन चाहन्छु, किनकि यति मिठो शब्द, यति मिठो गीतको शीर्षक छ र हामी सम्पूर्ण नेपालीको मन छुन पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ।
मलाई जहाँसम्म लाग्छ माया गरिदिनु हुनेछ। यहाँहरूको माया सल्लाह सुझावको हामीले अपेक्षा गर्नेछौँ।
अपेक्षा गर्दछौँ। हस् हस्,
हस्।
धन्यवाद सबैजनालाई।